फाटो।
फर्सी हो फर्सी। दुःख गर्नुपर्छ, डेन्जर दुःख गर्नुपर्छ।
Chakra Bahadur Thami vlog, subscribe now.
Hello guys, good morning everyone, welcome to my another new vlog. तपाईँलाई स्वागत छ फेरि मेरोमा। आज चाहिँ हामी मकैबारीतिर मकै भाज्न आइरहेको छौँ गाइज। आजको दिनभरिको काम हाम्रो मकै भाज्ने हुन्छ गाइज। आजको भ्लग पनि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा छ। अब हामी लाग्नेछौँ मकै भाज्नेतिर। हाम्रो गोठ चाहिँ यतातिर ल्याइसकेका छौँ। यसरी उहाँको बाख्रा चाहिँ यता छ। यो एकछिनपछि छोड्छ यो बाख्रालाई पनि। अब हामी चाहिँ मकै भाज्नेतिर जानेछौँ, लाग्नेछौँ। ओ काले बाबु, के खाएको भन् त लो, के खाएको, के खाएको? यो गङ्गाले चाहिँ के गरिरहेको भन् त? के गरेको,
आसिम खाएको,
के खाएको रे?
आसिम खाका
त्यसलाई चाहिँ आँसु भन्छ।
भन्छ।
आमै मकैको ढोँड पकाएको रहेछ आँठे।
आसिम भादिनु, आसिम भादिनु।
हिँड हिँड, अहिले उताल तल खानु
आसिम, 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 आसिम,
छिटो छिटो छिटो। हामी चाहिँ अब मकै भाज्नेतिर लाग्नेछौँ गाइज है। छिटो हिँड्न छोरी। यो काले बाबु चाहिँ भर्खर यो फर्सी खाएको हेर, मुखभरि हेर बाबु, हेर्न ओ बाबु हेर्न है, मुखभरि के खायो त्यो?
आसिम।
हँ गङ्गा कता हिँडेको रे? कता हिँडेको?
मकै भाट्नु।
मकै भाज्नु हिँडेको? सक्छ मकै भाज्न?
सक्छ।
आमै सक्यो। ल हिँड ल हिँड हिँड। आज चाहिँ यो गङ्गालाई पनि मकै भाज्न ल्याएको गाइज। आज स्कुल लाग्दैन शनिबार भएर। आज हामी चाहिँ सबैजना मकै भाज्न आएको गाइज है। छोरा छोरी मम्मी सबैजना यतातिर। यो ओ बाबु के गरेको बाबु?
बाबा यो भाट्नु मिल्छ, बाबा यो भाट्नु मिल्छ यसरी, बाबा यो यसरी भाट्नु मिल्छ।
आइज आइज। ए यो मकै भाज्न चाहिँ गाह्रो छ हौ गाइज, जङ्गलमा मकै भाज्नु पर्ने चाहिँ। मकै चाहिँ अलिक सानो सानो छ यार गाइस, ठुल्ठुलो फलेन छ हो। ए तल खस्यो छोरी, तल खस्यो। आज चाहिँ दामी घाम लागिरहेछ गाइस। घाम लागेर यो गर्मीले दामी गर्मी पनि भएको छ। हिजो हिजो खालि पानी पर्थ्यो गाइस, आज चाहिँ दामी पानी के अरे घाम लागिरहेछ हो। आज हाम्रो मकै भाज्ने दिन भएर होला सायद, त्यही भएर मजाले घाम लागिरहेछ। हामी चाहिँ यहाँ कसले छिटो मकै भाज्ने भनेर बाजी परिरहेछ गाइस। कस्तो छिटो उयो हुँदैन हौ फेरि, हल्को भएर यो मकैहरू पनि हो है। ठुल्ठुलो ठुल्ठुलो छ चाहिँ। ठिकसँग भेटिँदैन हो।
मकै चाहिँ अलि धेरै अल्गो अल्गो भएछ गाइस, तर यो भाँच्न पनि लास्टै गाह्रो हो। ऊ त्यो माथि माथि छ, कसरी भाँच्नु हो? पुगेको भए पो अब हो। मकै चाहिँ तर लास्टै अल्गो अल्गो भएर नि यो खासै ठुल्ठुलो घोगा चाहिँ छैन, बोट चाहिँ लास्टै अल्गो अल्गो। त्यो माथि माथि छ, अब कसरी उयो गर्नु हो? यो बोटमै खाने चाहिँ मुसा, तर यो चाहिँ स्यालले खाएको फेरि पक्कै पनि यसरी स्यालले खाइदिन्छ है, स्यालले अथवा दुम्सीले होइन त, दुम्सीले खाए जस्तो चाहिँ यसरी काटिदिन्छ है दुम्सीले चाहिँ गाइस, दुम्सीले खाए जस्तो चाहिँ यो चाहिँ पुरै खाइदिन्छ हौ गाइस, खाइदिन्छ। के गर्नु, किसान हुन लास्टै गाह्रो, प्राकृतिक प्रकोपको कारणले धेरै क्षति पुर्याउँछ। त्यही पनि फेरि यो मुसा स्याल दुम्सीहरूले खाइदिन्छ, त्यही माथि हो, गाह्रो छ नि हौ गाइस। यो मकै चाहिँ निकै गरौँ गरौँ रहेछ गाइस यार, गरौँ गरौँ रहेछ। यहाँ चाहिँ बाख्राको मल हालेको थियो, त्यही भएर पनि अलिकति वेट धेरै भयो क्या हो गाइस। अब यो म त्यो माथि बोटमा लाने हो, त्यसपछि त्यहाँ चाहिँ सर्लक्क पारी यो खोलहरू चाहिँ सबै उतार्नुपर्ने हुन्छ। के भन्छ हौ, के भन्छ हौ हाम्रो भाषा, फेको गर्नुपर्ने भन्छ, के भन्छ हाम्रो के नेपाली भाषामा चाहिँ ठ्याक्कै आएन। हे गरौँ न त बुढी। के त यति चाहिँ भाँचिसक्यो, अझै छ हो टन्नै। कहिले सिद्ध्याउने, आज सिद्धिँदैन होला सायद। दुई तिन भारी बोक्दै थाकेर पसिनै पसिना भइसक्यो हो। जुवालाई यस्तरी खाइदिन्छ गाइस यार, है हेर ए रगत निकालेर हो, यहाँ त ढडिएर पनि गइसकेछ। यसरी आजको बाख्राको ठालो चाहिँ हाम्रो ठुली बाख्रा चाहिँ भोक लागेर पुरा कराइरहेको छ गाठे। 11 बजिसक्यो नि, मैले त 10 बजी छोड्थेँ।
ओ गङ्गा उहाँ आइज, बाख्रा धपाउ। ओ त्यो बाख्रालाई त।
यसरी
त्यहाँ
हामीले चाहिँ यहाँ मकै खोसालाउँदैछौँ गाइज है यसरी।
खोस्याल्दैछु मसाला, खोस्यालाउँदै खोस्याल्दैछु।
ए हामीले चाहिँ यहाँ मकै खोसाल्दैछ गाइज है, सर्लक्क पारी अथवा यो के भन्छ यो खोलबाट निकाल्ने। अब यसलाई चाहिँ टक टक्क पारी यहाँ यो रेडी भयो। अब यसको यो चाहिँ यो यस्तो गर्ने, यहाँ पुच्छर निकाल्नुपर्छ गाइज, यहाँ बाँध्नको लागि चाहिँ है।
यसको चाहिँ चकटी बुन्नु पर्छ।
यस्तो गरेपछि यहाँ चाहिँ यहाँ बाँध्नुपर्ने हुन्छ गाइज है। यो चाहिँ विशेष गरी सहरतिर बस्ने मान्छेहरूको लागि है, पहाडमा बस्ने मान्छेहरूलाई सबैलाई थाहै छ है। यसलाई स्वाट्ट गर्ने हो, यस्तो यस्तो गर्ने हो, त्यसपछि यस्तो, फेरि अर्को यो कताको यहाँ चाहिँ यहाँ जुगाड गरेर यसरी टक्क यहाँ गर्ने, टक्क पारी यस्तो यस्तो गर्ने हो है। मकै त यस्तो यार बिच बिचमा त छैन, केले खाएछ नि हौ गाइस, हेर मुसाले खाइदिन्छ त्यही माथि हेर यसरी। अब हामी चाहिँ यहाँ खाजा खानेछौँ गाइस। यो गङ्गाले चाहिँ के खाँदैछ यो चाहिँ यसलाई के भन्छ छोरी?
फाटो।
फर्सी हो, फर्सी फर्सी खाँदैछ है। यो बाबुले चाहिँ के खाँदैछ हो? मकै है, मकै मकै खाँदैछ है। आजको खाजामा चाहिँ
बाबुले चाहिँ मकै भन्नु।
मकै आलु, त्यसै गरी फर्सी है। हामीले चाहिँ मकै चाहिँ एकपट्टि खोस्टा अर्कोपट्टि मकै गरेर यसरी खोस्यालिसक्यो कि के भन्छ अरे गाइस, अलि मलाई ठ्याक्कै आएन क्या, त्यत्तिका नआउनु पनि गाह्रो। अब हामीले यहाँ चाहिँ भारी हाल्नुपर्ने हुन्छ गाइस। आजको मकै चाहिँ एक भारी, दुई भारी, तिन भारी, चार भारी, पाँच भारी समथिङ निस्क्यो है। अब यहाँ भारी मिलाउनु पर्ने हुन्छ। भारी चाहिँ एकदम मजाले मिलाएर लानुपर्ने हुन्छ गाइस है। यस्तोमा हालेर
यो मका बेका कोस्टा कुता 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 कुता
गाउँघरतिर चाहिँ यस्तो दुःख गर्नुपर्ने हुन्छ गाइस यार। एकछिन है। मेरो पनि भारी चाहिँ गरौँ भएछ, डेन्जर गरौँ छ यार भारी चाहिँ।
बाबा।
अब हामी चाहिँ घरतिर लाग्यौँ गाइस। गाउँघरको जिन्दगी यस्तै छ गाइस, दुःख गर्नुपर्छ, डेन्जर दुःख गर्नुपर्छ, दुःख गर्नुपर्ने हुन्छ गाइस है। जिन्दगी यस्तै छ, यस्तो दुःख गर्नुपर्ने हुन्छ गाइस। हुन्छ है है छोरो है।
गाह्रो छ मलाई भन् बाबुले।
Hello guys, welcome to right.
के अरे?
Hi, hello guys, welcome to right.
हो है, डेन्जर गरौँ भएछ भारी पनि हो।
किन भाइ त क्या
ए हाम्रो आपाको नि यहाँ पुरा मकै, यो आपाको चाहिँ मकै चाहिँ यतै ल्याउनुहुन्छ, यतै यो के भन्छ यता छोडाउनुहुन्छ, खेसे लाउनु कि के भन्छ, के लाउनुहुन्छ?
खोस्याल्नु।
ए खोस्याल्नु, यतै खोस्याल्नुहुन्छ। हाम्रो चाहिँ उताबाट खोस्यालेर ल्याएको, डेन्जर गरौँ भएछ हो है। फाइनली गाइस हामी चाहिँ घरमा आइपुगेर पनि अब एकछिन थकाइ माऱ्यौँ।
कास्नु
आजको मेरो भ्लग यति नै गाइज। आजको मेरो भ्लग तपाईँलाई कस्तो लाग्यो प्लिज प्रतिक्रिया दिन नभुल्नु होला। साथै मन पऱ्यो लाइक सेयर कमेन्ट र साथै सब्सक्राइब गरेर बेल आइकन बटनमा ड्याङ्गै थिचेर जानुहोस् है त। ओके बाई, अर्को भ्लगमा हामी भेट हुने नै छौँ है त गाइज।